दर्शकबिन नमस्कार। सदाझैं आज पनि देश विदेशका ठूला ठूला खबरहरूका साथमा उपस्थित भइसकेका छौँ। हामी सधैँ यस्तै ताजा सत्य खबर लिएर उपस्थित हुने गर्छौँ। यदि हजुरले अहिलेसम्म हामीलाई सब्सक्राइब गर्नुभएको छैन र सधैँ ताजा सत्य तथ्य समाचार सुन्न चाहनुहुन्छ भने हामीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनुहोला। अब लागौँ आजको समाचारतर्फ। पछिल्लो 24 घण्टामा थपिए 634 कोरोना संक्रमित। शनिबार 634 जना नयाँ कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा विभिन्न प्रयोगशालामा गरिएको परीक्षणमा सो संख्याका संक्रमित थपिएका हुन्। यीसहित हालसम्म संक्रमित हुनेको संख्या 31,117 पुगेको गौतमले बताए। आजसम्म 5,92,418 जनाको PCR परीक्षण गरिएको छ। गत 24 घण्टामा जम्मा 124 जना उपचारपछि डिस्चार्ज भएका छन्। हालसम्म 18,350 जना डिस्चार्ज भएका छन्। कोरोना संक्रमणबाट 146 जनाको मृत्यु भएको छ। यसैगरी अब लागौँ अर्को खबरतर्फ। कोरोना महामारी नियन्त्रण हुन 2 वर्ष लाग्न सक्ने विश्व स्वास्थ्य संगठन प्रमुख। विश्व स्वास्थ्य संगठनले 2 वर्षभित्रमा विश्वबाट कोरोना भाइरस महामारी नियन्त्रण हुन सक्ने बताएको छ। संगठनका प्रमुख डाक्टरले शुक्रबार सन् 1918 को स्पेनिस फ्लूको तुलनामा कोरोना भाइरसको महामारी छिटो नियन्त्रणमा आउने बताएका हुन्। अब लागौँ अर्को समाचारतर्फ। विदेशका नेपालीको उद्धार नाममा सरकारले व्यापार गर्यो। नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्दै विदेशमा अलपत्र नेपालीहरूलाई निशुल्क उद्धार गर्न सरकारसँग माग गरेको छ। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शनिबार विज्ञप्ति जारी गर्दै उद्धारको दायरालाई फराकिलो पार्दै निशुल्क गर्न माग गरेका हुन्। यसरी उद्धार गरिएका नेपालीलाई सरकारी खर्चमै क्वारेन्टिनमा राखेर PCR परीक्षण र गाउँघरसम्म पुर्याउने प्रबन्ध मिलाउन विज्ञप्तिमा माग गरिएको छ। सरकारको पछिल्लो निर्णयले विदेशमा अप्ठ्यारोमा परेका नेपालीलाई उद्धार गरे पनि मानवीय भावनाभन्दा व्यापारको मस्तिष्कमा धेरै खपत भएको काङ्ग्रेसको आरोप छ। एक त चार्टर फ्लाइटको महँगो टिकट काट्नुपर्ने, अर्को होटल क्वारेन्टिनमा 7 दिनको खर्च बेहोर्नुपर्ने, PCR आफै गर्नुपर्ने र गाउँसम्म पुग्न आफै खर्च गर्नुपर्ने अवस्था छ। विज्ञप्तिमा भनिएको छ, अनुकूल अवस्थामा देशमा रेमिटेन्स पठाएर अर्थतन्त्रलाई भरथेक गरिरहेका अन्नदातालाई प्रतिकूल बेलामा सरकार किन गर्दैछ वर्गसूत्रको व्यवहार? 6 महिनादेखि बेरोजगार भएर बसेका खाडीका श्रमिकलाई चार्टर फ्लाइटको टिकट खरिद गर भन्नु कति जायज र न्यायोचित नभएको काङ्ग्रेसले जनाएको छ। मन्त्री परिषदको पछिल्लो बैठकले 3 घण्टा उद्धार फ्लाइट गर्ने निर्णय गरेको थियो। यो समय एकदमै न्यून र उद्धारको कछुवा गतिभित्र पीडामा रहेका नेपालीको पीडा बुझ्ने हृदय नदेखिएको काङ्ग्रेसको भनाइ छ। यसैगरी अर्को समाचार रहेको छ, निषेधाज्ञाका कारण देशभर रगतको अभाव। कोरोना भाइरस महामारीका कारण गरिएको निषेधाज्ञाको सिधा असर रक्त सङ्कलन कार्यमा परेको छ। रगतको व्यवस्थापन गर्न नेपाल रेडक्रस सोसाइटीले निषेधाज्ञाको समयमा रगतको माग पूरा गर्न नसकेको जनाएको हो। निषेधाज्ञाका कारण रक्तदान कार्यक्रममा सञ्चालन हुन नसकेकाले थप रगत सङ्कलन हुन नसकेको र भएको स्टक पनि छिटै सकिने अवस्थामा रहेको रेडक्रस सोसाइटीले जनाएको छ। केन्द्रीय रक्त सञ्चार सेवाका प्राविधिक श्रवण श्रेष्ठका अनुसार आज शनिबारका लागि बुक गरिएका क्याम्पहरू सबै स्थगित भएका छन्। उनका अनुसार बिहिबार 32 जना दाताहरूले केन्द्रमै आई रक्तदान गरेकाले 64 पिण्ड रगत गर्न सकिएको तर थप 61 जना रित्तो हात फर्किनु परेको रेड क्रस सोसाइटीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। दुर्घटना, रक्तस्राव भएका, प्रसुति, मुटु, क्यान्सर तथा मृगौला बिरामी, थालसेमिया, हेमोफिलिया, आकस्मिक अपरेसन गर्नुपर्ने बिरामीहरूका लागि समेत रगतको अभाव भएको केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक पवन गुप्ताले जानकारी दिए। केन्द्र बाहेक पनि धरान, विराटनगर, चितवन लगायतका स्थानमा रगत अभाव भइरहेको नेपाल रेडक्रस सोसाइटीका सञ्चार निर्देशक दिव्यराज पौडेलले बताए। ती क्षेत्रका अधिकांश भागमा निषेधाज्ञा भएको र वरपरका जिल्लाबाट पहिले जस्तो सहयोग हुन सक्ने परिस्थिति नरहेको समेत उनले जानकारी दिए।
यसै गरी अर्को समाचार रहेको छ, प्लाज्मा थेरापी र रेमडेसिभिरबाट 7% संक्रमित बचाउन सकिँदैन। संक्रामक रोग विशेषज्ञ प्राध्यापक डाक्टर जनक कोइराला 20 वर्ष अमेरिकाको सिकागो स्थित साउथर्न इलिनोइस युनिभर्सिटीमा काम गरेर हालसालै नेपाल फर्किएका छन्। नेपालमा उनी कोभिड-19 को संक्रमण देखिएसँगै नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC को अनुसन्धानमा आबद्ध छन्। क्लिनिकल ट्रायल कन्सल्टेन्टका रूपमा उनले रेमडेसिभिर र प्लाज्मा थेरापी अनुसन्धानको नेतृत्व गरिरहेका छन्। दुर्घटना, रक्तस्राव भएका, प्रसुति, मुटु, क्यान्सर तथा मृगौला बिरामी, थालसेमिया, हेमोफिलिया, आकस्मिक अपरेसन गर्नुपर्ने बिरामीहरूका लागि समेत रगतको अभाव भएको केन्द्रीय रक्त सञ्चार सेवाका निर्देशक पवन गुप्ताले जानकारी दिए। केन्द्र बाहेक पनि धरान, विराटनगर, चितवन लगायतका स्थानमा रगत अभाव भइरहेको नेपाल रेडक्रस सोसाइटीका सञ्चार निर्देशक दिव्यराज पौडेलले बताए। ती क्षेत्रका अधिकांश भागमा निषेधाज्ञा भएको र वरपरका जिल्लाबाट पहिले जस्तो सहयोग हुन सक्ने परिस्थिति नरहेको समेत उनले जानकारी दिए। यसै गरी अर्को समाचार रहेको छ, प्लाज्मा थेरापी र रेमडेसिभिरबाट 7% संक्रमित बचाउन सकिँदैन। संक्रामक रोग विशेषज्ञ प्राध्यापक डाक्टर जनक कोइराला 20 वर्ष अमेरिकाको सिकागो स्थित साउथर्न इलिनोइस युनिभर्सिटीमा काम गरेर हालसालै नेपाल फर्किएका छन्। नेपालमा उनी कोभिड-19 को संक्रमण देखिएसँगै नेपाल स्वास्थ्य अनुसन्धान परिषद NHRC को अनुसन्धानमा आबद्ध छन्। क्लिनिकल ट्रायल कन्सल्टेन्टका रूपमा उनले रेमडेसिभिर र प्लाज्मा थेरापी अनुसन्धानको नेतृत्व गरिरहेका छन्। अब लागौं अर्को समाचारतर्फ। बानेश्वरमा धम्कीसहित स्थानीयले गरे डाक्टर नर्स बसेको घर घेराउ। राजधानीको बानेश्वर स्थित मिलन चोकका स्थानीयले डाक्टर नर्स लगायत स्वास्थ्यकर्मी बसेको घर घेराउ गरेका छन्। शनिबार बिहान उनीहरूले होस्टेल सञ्चालकलाई गाली गलौजसहित स्वास्थ्यकर्मीलाई नराख्न धम्काएका हुन्। सिभिल अस्पतालमा काम गर्ने स्वास्थ्यकर्मी राखेका Lord Buddha boys and girl होस्टेलका सञ्चालक रोहित राणालाई उनीहरूले धम्काउँदै 50-60 जनाको टोलीले घर घेराउ गरेको राणाले जानकारी दिएका छन्। बलभद्र मार्गका टोल विकास समितिका अध्यक्ष सुदर्शन गौतम र सचिव दिनेश खड्काको नेतृत्वमा आएका स्थानीयले कोरोनाको महामारीको समयमा अनुमति बिना किन स्वास्थ्यकर्मीलाई होस्टेलमा राखेको भनेर उनीहरूले धम्की दिएको राणाको भनाइ छ। उनले भने, बिहानै आएर उनीहरूले हुलदङ्गा गर्न खोजे, घर घेराउ गरेर धम्की पनि दिए। स्वास्थ्यकर्मीमा होस्टेलमा राखेको कारण मलाई दुर्व्यवहार गरे। बानेश्वरमा दुईवटा होस्टेल सञ्चालन गरेका राणाले खाली भएको एउटा होस्टेलमा भदौ 4 गतेदेखि केही स्वास्थ्यकर्मीलाई राखेका थिए। अस्पतालमा कार्यरत स्वास्थ्यकर्मीलाई सुरक्षित रूपमा राख्नका लागि अस्पतालले उनीसँग आन्तरिक सहमति गरेको थियो। सोही अनुसार 4 गतेदेखि 4 जना स्वास्थ्यकर्मी होस्टेलमा बस्न थालेका थिए। उनले होस्टेलमा बस्न दिएका स्वास्थ्यकर्मीहरू स्वास्थ्य रहेको र कार्यालयको काम सकेपछि आएर बस्ने उनले सुनाए। राणाले बिहानको घटनापछि आफू निकै नै मानसिक तनावमा रहेको बताएका छन्। स्वास्थ्यकर्मीबाट कोरोना सर्न सक्ने भन्दै विभिन्न ठाउँमा दुर्व्यवहारको घटना हुँदै आएको छ। सरकारले कोरोनाको उपचारमा खटिएका स्वास्थ्यकर्मीलाई दुर्व्यवहार नगर्न आग्रह गर्दै आएको छ भने यदि कसैले दुर्व्यवहार गरेको पाइए कानून अनुसार कारबाही हुने स्पष्ट पारेको छ। यसै गरी अर्को समाचार रहेको छ, सगरमाथाको उचाइ कति घोषणा गर्न चीनसँग समन्वय हुँदै। विश्वकै सर्वोच्च शिखर सगरमाथाको देश भनेर कहलिएको छ नेपाल। नेपालले सगरमाथाको उचाइ भने पहिलो पटक मापन गरेको छ। हालसम्म नेपालले अरू नै देशले गरेको मापनलाई मान्दै आएको थियो। सगरमाथा उचाइ मापन सचिवालयका संयोजक सुशील डंगोलले उचाइ नाप्ने काम सकिएको जानकारी दिए। उचाइ घोषणाका लागि चीनसँग समन्वय भइरहेको छ, सचिव डंगोलले भने। चीनसँग संयुक्त रूपमा उचाइ घोषणा गरिने उनको भनाइ छ। उनले नयाँ उचाइ कति भनेर खुलाएनन्। नापी विभागले असार मसान्तभित्र अन्तर्राष्ट्रिय कार्यशाला गरी उचाइ घोषणा गर्ने तयारी गरेको थियो, तर लकडाउनका कारण तथ्याङ्क प्रशोधन प्रभावित भयो। अब भने प्रशोधनसहित सम्पूर्ण काम सकिएको संयोजक डंगोलको भनाइ छ।